थिएटरमा कस्तो राम्रो राम्रो एक्टर छ भन्छ क्या, तर उनीहरू किन चाहिँ माथि आइरहेछ नि यार? जस्तै मलाई हरेक मुभीमा एउटै अनुहार चाहिन्छ जस्तो मलाई लाग्दैन, टु बी भनेर साँच्चीकै होइन।
होइन, अघि नै भनिसकेँ नि भाइले, मुहिम एकैतिर दौडिरहेको छ नि त।
किन चाहिँ डिरेक्टरहरूले प्रड्युसरहरूले चाहिँ नयाँ फेसलाई मेजर रोलमै होइन, बट then एउटा क्यारेक्टर चाहिँ किन नयाँ फेसलाई दिन चाहिँ नचाहिरहेको हो दाइ? कि त्यो रिक्सै लिन नखोजिरहेको खासमा के हो खासमा?
एउटा गलत फ्यामी भन्छ नि हिन्दीमा, त्यही छ कि हाम्रोमा कि फेस नभइकन फिल्म सिनेमा ऊ हुँदैन भनेर। तर त्यही कुरा चाहिँ कतिचोटि रङ प्रुभ भइसकेको छ कि होइन, तर पनि मान्छेहरू बुझ्नुहुन्न कि होइन।
डेफिनेटली।
यो आर्टिस्ट भनेको सपोर्टिङ हो मात्रै हो कि त्यसको होइन, मेन भनेको त कन्टेन्ट इटसेल्फ हो नि त होइन, डिरेक्टरको मिडियम हो होइन।
हो हो हो।
तपाईँको स्क्रिप्टमा दम छ, तपाईँ एज अ डिरेक्टर तपाईँले फाइन काम गर्नुभएको छ, तपाईँको कन्टेन्ट मासमा भनौँ न धेरै मान्छेको मन छुने खालको छ भनेपछि तपाईँले धेरै केही गर्नै पर्दैन कि त्यहाँ होइन। त्यसलाई त्यसमा सुहाउने आर्टिस्ट, बेस्ट आर्टिस्ट खोज्नुहोस् न, त्यहाँ जबरजस्ती फेमलाई नै त्यहाँ खडाउनुपर्छ भन्ने छैन नि त होइन।
एक्ज्याक्टली।
त्यो रिस्क चाहिँ लिनै पर्छ कि होइन, बल्ल ग्रो हुन्छ कि इन्डस्ट्री, नत्र त हामी सेम त्यो भन्दैमा कमर्सियल एक्टर्स अथवा भनौँ न इस्टाब्लिस एक्टर्सलाई कम्प्लिटली त्यो गर्ने भनेको होइन, तर सुहाउँदै नसुहाउने ठाउँमा पनि जबरजस्ती राख्नुभन्दा कोही मान्छे जेन्युनली एउटा त्यो आर्टिस्ट छ भनेपछि चान्स दिउँ न, गरौँ न, अथवा एटलिस्ट सब्सटेन्सियल रोल दिउँ योपालि, र सब्सटेन्सियल रोलमा उसले प्रुभ गर्यो भने नेक्स्ट टाइम होइन पुस गरौँ न होइन।
लिनुपर्छ है। मैले त्यही भनेको होइन, किन हरेक त्यो एउटा सपोर्टिङ रोल हुनसक्छ मेबी, या I don't know, एउटा एक मिनटको सिन हुनसक्छ, त्यसमा यदि नयाँ फेस हालेर के समस्या छैन भनेदेखि त हाल्दा कति मजा आउँछ होला त होइन त?
एक्ज्याक्टली, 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 हो र त्यो हो। र फेरि फिल्म मेकरले
कास्टिङमा पनि प्रब्लम हो क्या यहाँ त, कास्टिङ
यहाँ त मैले कास्टिङ बुझेको
हो अहिले कहाँ
डिरेक्टरहरू होइन।
दाइ, भाइ फिल्म बन्द रहेछ नि हो, मेरो छ कि छैन, हाल त हाल भन्ने टाइप्सको त्यस्तो कास्टिङ हुँदो रहेछ दाइ।
अँ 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 एक्ज्याक्टली। अनि फिजिकल्ली तिमी जस्तो देखिन्छौ त्यसरी नै कास्ट गरिदिने हो क्या तिमीलाई।
त्यस्तो
यो मान्छेको क्यापेबिलिटी के हो कस्तो हो त्यो म्याटरै गर्दैन क्या।
अनि त्यो जस्तो डिरेक्टरले मेकर्सले लिने एउटा कुरा भयो, त्यो सँगसँगै चाहिँ लिइसकेको मान्छेलाई पनि कोहीले प्रुभ गरेछ भने त्यसलाई उठाइदिने काम चाहिँ मिडियाको पनि हो, अडियन्सको पनि हो क्या त्यो होइन। केही कुरा जेन्युनली राम्रो लागेछ भने भनौँ न, बोलौँ न, के छ र दुई चार शब्द कसैको बारेमा लेख्दैमा
राम्रो भन्दैमा होइन।
अँ
के हुन्छ र के होइन।
यहाँ त मान्छेहरू यति नेगेटिभ भइसकेन्, राम्रो कुरा एउटा नेपालीले यहाँ गएर गोल्ड मेडल ल्यायो, जितेर ल्यायो भने पनि 5 सेर आउला क्या, तर यो नेपालीले यो ठाउँमा यो गर्यो भने 1000 सेर, मतलब केही नराम्रो काम गर्यो भने चाहिँ 1000 सेर हुन्छ क्या दाइ।
हो
I think यो अब कसलाई दोष दिने हो, हामीमा पनि कहिले
होइन, दोष दिने होइन, तर झकझगाउनु चाहिँ पर्यो,
होइन त्यो सोसियल मिडियाको,
है दाइ,
त्यो सोसियल मिडियाको।
हामीले नै झकझगाउने हो।
राम्रो कुराको धेरै एप्रिसिएसन हुँदैन जस्तो लाग्दैन, हुन्छ जस्तो लाग्छ है, बढी बिक्दो रहेछ क्या।
अँ हो, एक्ज्याक्टली। नेगेटिभ कुरा छिटो मान्छेले ध्यान दिन्छ, अहिले गाली गर न सबैले सुन्छ क्या, तर प्रवचन देऊ न अहिले 10 जना आइरहेको हुँदैन।
अनि त्यो।